नमस्कार दर्शकवृन्द, ताराकान्त युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म ताराकान्त विश्वकर्मा। विशेष गरी मैले चाहिँ आफ्नो युट्युब च्यानलमा विभिन्न कुराहरू चाहिँ पस्किने कोसिस गरिरहेको हुन्छु। मेरो च्यानलमा तपाईँले विभिन्न जुन कुनै क्षेत्रका कुराहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। म कहिले गीत सङ्गीतको माध्यमबाट आउने गर्छु भने कहिले चाहिँ अलिकति प्रेरणादायक कुराहरूलाई पनि जोड्ने गर्छु भने कहिले दुःख पीडाका कुराहरूलाई पनि जोड्ने प्रयास गर्दछु। आज भने म बिल्कुलै एकदमै फरक प्रस्तुति लिएर तपाईँ समक्ष उपस्थित भइसकेको छु। तपाईँले देखिसक्नु भएको छ, म एउटा सानो झुपडी अथवा विशेष गरी चाहिँ विश्वकर्मा ग्रिल उद्योग काठेखोला बागलुङमा चाहिँ म यति बेला उपस्थित भएको छु। यहाँ म एक होनहार युवा जसको चाहिँ सिप क्षमता मेहनतको वर्णन गरेर कुनै साध्य नै छैन, जो विगतमा आफ्नो पुर्ख्यौली पेसालाई छाडेर पुर्ख्यौली पेसालाई गर्दै फेरि यसबाट केही हुँदैन भन्ने लागेर विभिन्न इन्डियाको विभिन्न सहरमा भौतारिँदै एउटा लाहुरे हुने अठोट लिएर र त्यहाँ गएर पनि फेरि आफ्नै पुर्ख्यौली पेसाहरू सिक्दै त्यहाँबाट असफल भइसकेपछि पुनः आफ्नो देशमा फिर्ता भएर फेरि एउटा नेपाल प्रहरी जस्तो ठाउँमा गएर जागिर गर्दै त्यसबाट पनि आफ्नो गुजारा चल्दैन कि भन्ने ठानेर फेरि उहाँ कतार जस्तो देशमा 10 वा 12 वर्ष बिताएर एउटा चाहिँ मिसनमा गएको मान्छे सुपरभाइजर जस्तो चाहिँ पोजिसनमा रहेर पुनः आफ्नो फेरि चाहिँ त्यहाँबाट फर्केर आफ्नै पुर्ख्यौली पेसालाई आधुनिकीकरण गर्दै अहिले चाहिँ विश्वकर्मा ग्रिल उद्योग सञ्चालन गर्नुभएका झिम बहादुर विश्वकर्माको यो ग्रिल उद्योगमा चाहिँ हामी यति बेला छौँ। र मैले यति बेला तपाईँहरूलाई चाहिँ यो ग्रिल उद्योगमा के हुन्छ, कस्तो हुन्छ र हिजोको पुर्ख्यौली पेसाहरू के कस्ता थिए विविध विषयमा जानकारी दिने हिसाबले चाहिँ एउटा यो सामग्री तयार गर्न लागिरहेको छु। आउनुहोस्, तपाईँ हामी सँगै प्रवेश गरौँ यो विश्वकर्मा ग्रिल उद्योगतर्फ र स्वागत गरौँ यस उद्योगका प्रोपाइटर झिम बहादुर विश्वकर्मालाई। यति बेला तपाईँले देखिसक्नु भएको छ, हामी विश्वकर्मा ग्रिल उद्योग साबिक चाहिँ पालाकोट 1, अहिले चाहिँ काठेखोला गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत बागलुङ जिल्लामा हामी छौँ। र यहाँ मैले विशेष गरी एकदमै हाम्रो चाहिँ परम्परागत रूपमा आरन भनेर चाहिँ धेरैले चिनिन्छ र विश्वकर्मा समुदाय विशेष गरी नेपालीहरूको यो कृषि प्रधान देशका लागि एकदमै महत्त्वपूर्ण समुदाय हो, जसले गर्दा नेपालको हरेक क्षेत्रमा प्रयोग गरिने औजारहरू, हात हतियारहरू निर्माणमा एकदम मुख्य भूमिका छ र विश्वकर्मा विशेष गरी विश्वकै एउटा इन्जिनियर पनि हुन् भनेर चाहिँ हामीले दाबी गर्न सकिन्छ। आज यसै विषयमा कुराकानी गर्नका लागि म विश्वकर्मा ग्रिल उद्योगका सञ्चालक झिम बहादुर विश्वकर्माको यो उद्योगसम्म म आइपुगेको छु र यहाँले देख्न सक्नुहुनेछ यो उद्योग केही व्यवस्थित भइसकेको छ। हिजो चाहिँ एउटा सामान्य मेसिन अनि त्यसपछि अझ मेसिनभन्दा अगाडिको जमानामा एउटा खलाती जुन चाहिँ बाख्राको छाला काटेर बनाइन्थ्यो त्यसको प्रयोग हुन्थ्यो भने आज चाहिँ यहाँ मेसिनसँगै विभिन्न अन्य आधुनिक मेसिनहरू पनि छन्। यही समसामयिक विषयमा कुरा गर्नको लागि आज म यस ग्रिल उद्योगका प्रोपाइटर झिम बहादुर विश्वकर्मासँग छु र तपाईँलाई मैले यहाँका विभिन्न कुराहरूको विषयमा पुराना कुराहरू र अहिले नयाँ परिवर्तित कुराहरू सबै कुराहरूको विषयमा चाहिँ जानकारी दिने प्रयास गरिरहेको छु। यहाँले यो दृश्य देखिरहनु भएको छ। यो दृश्य हो विश्वकर्मा ग्रिल उद्योग काठेखोला बागलुङको। र अब भने म तपाईँलाई धेरै कुराकानी नगरेर यस उद्योगका प्रोपाइटर श्री झिम बहादुर विश्वकर्मातर्फ लैजान चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमस्कार।
जे होस् चाहिँ हजुरले यो पेसा आफ्नो पूर्वकालदेखि नै जे होस् गर्दै आएको पेसा हजुरको जुन हामी उद्योगमा छिर्यौँ अलिकति हामीलाई नयाँ लागिरहेको छ।
हजुर,
यो चाहिँ हजुरले कहिलेदेखि स्थापना गर्नुभयो?
यो धन्दै चाहिँ आरन त मैले धन्दै एक वर्षकै सुरुवात नै हो मेरो, तर मैले बाल्यकालमा चाहिँ मेरो बुवाहरूसँग चाहिँ लगभग सम्पूर्ण कामहरू सिकिरहेको थिएँ र त्यसपछिको अवस्थामा धन्दै विदेशी नै धन्दै 12-13 वर्षसम्म विदेशमै रहियो र अनि हरेक कामहरू मैले सिकेको छु। वेल्डिङ कन्डक्सनदेखि लिएर वेल्डिङ सम्बन्धी यता त्यता मैले चाहिँ हरेक कामहरू चाहिँ विदेशमा गएर गरेँ र विदेशको चाहिँ सिपहरूलाई लिएर मैले नेपालमा चाहिँ केही गर्छु भन्ने एउटा सिलसिलामा एउटा सानो एउटा ग्रिल उद्योग चाहिँ हिजो बिहान चाहिँ अछत्ते भन्ने एउटा ठाउँमा चाहिँ राखिराखेको थिएँ। र त्यसपछि मलाई चाहिँ अलिकति समयलाई मैले चाहिँ त्यति चाहिँ उ गर्न सकिनँ। अनि अहिले मैले आफ्नै गाउँमा ल्याएर राखिरहेको छु र मेरो गाउँमा कृषि प्रधान देश अनि औजार अति आवश्यक नभई नहुने चिज भएको हुनाले अनि यसको साथमा चाहिँ एउटा चाहिँ आरन पनि राखौँ, किन आफ्नो हातमा सिप छ, मान्छे काम गरे चाहिँ सानो भइँदैन भन्ने एउटा सोच आएर अहिले प्लस मैले आरनको प्लस चाहिँ ग्रिलको काम गर्दैछु। र त्यही हो मेरो बुवा मेरो पुर्खौलीदेखि नै गरेको चाहिँ एउटा पेसा हो। र काम गरेर मान्छे कहिले पनि सानो हुँदैन, काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ भन्ने एउटा मेरो स्वभाव हो। र हरेक भन्नुहोस्
जस्तो कि आरन पेसा हिजो एउटा कामकै आधारमा पनि मान्छेलाई चाहिँ विभाजन गरियो, कतिपय सानो जात भनेर तल्लो दर्जामा राख्ने काम पनि गरियो र त्यसको उपज अहिले धेरै समुदायहरू पछाडि पनि छौँ। र हिजोको दिन र आजको दिनमा यो पेसा कस्तो छ?
एकदमै अति आवश्यक पेसा देखिरहेको छु। हिजो बिहान
जस्तो आवश्यकताको कुरा त मैले पहिला पनि उठाइसकेको छु र यो नेपाली समाजमा साँच्चीकै आरन हुन्थेन त कतिपय मान्छेहरू भोकभोकै मर्नुपर्ने स्थिति हुन्थ्यो। हामीसँग अत्याधुनिक हात हतियार, औजारहरू, यन्त्रहरू केही पनि थिएन। आरनकै भरमा हाम्रो चाहिँ देश चलिरहेको थियो, किनकि हाम्रो देश कृषि प्रधान देश हो। यसका लागि विभिन्न औजार भनेको विश्वकर्माले नै बनाउने गर्नुहुन्थ्यो। मैले भन्न खोजेको जुन सामाजिक रूपमा हिजो चाहिँ एउटा विश्वकर्माको पेसा र आजको पेसामा के फरक पाउनुभएको छ?
फरक भन्दाखेरि धेरै नै फरक छ। अब अनेक पेसाहरू मान्छेले जुन जातले जेले पनि चाहिँ गर्न सक्ने पेसा जस्तो मलाई लाग्छ, तर यो विश्वकर्माको पेसा भनेर चाहिँ अहिलेसम्म कसैले चाहिँ गर्न सकेको पेसा छैन। र खुद मेरो चाहिँ छोराहरू छन्, तर मेरो ठुलो छोराले गर्छ, तर भोलि बिहान सानो छोराले सिक्ला नसिक्ला त छुट्टै कुरो छ। र यो पेसालाई चाहिँ लिएर पनि मान्छेले अलिकति घृणा रूपमा नै हेर्छन्, हेर्न त होइन। मान्छे एउटा ग्यारेजमा काम गर्छ, कालो मैलो होइन, योभन्दा बढी चाहिँ कालो मैलो हुन्छ। तर हिजो बिहानको चाहिँ एउटा पुर्खौली चाहिँ चलन थियो नि त, मान्छेहरूले चाहिँ काम गर्ने अनि ल कामी आयो ल दमाई आयो भन्ने होइन, यस्ता चाहिँ प्रविधिहरू थियो। तर चाहिँ मान्छे कामले कामी भएको नि त, तर चाहिँ मान्छेलाई चाहिँ हेलाइत गर्ने चाहिँ एउटा उ थियो नि त। तर चाहिँ त्यस्तो अहिले केही परिवर्तन भइरहेछ। मान्छेले चाहिँ होइन नभई नहुने पेसा हो, तर यो पेसा हामीले अहिलेसम्म सिक्न सकेको छैन, तर एकदम जटिल पेसा हो भन्ने मान्छेहरूको चाहिँ विचार धेरैको छ। र यो पेसालाई अलिकति मान्छेहरूले होइन राम्रो पेसा गर्नुपर्छ भन्ने चाहिँ अलिकति मान्छेहरूको चाहिँ एउटा सरसल्लाह पनि दिन्छन् मलाई। र मैले चाहिँ अब यो चाहिँ अहिले भर्खरै सुरुवात गर्दैछु, हेर्दै जाउँ।
जे होस् हजुर चाहिँ 10-12 वर्ष विदेशमा पनि बस्नुभयो, अब बिल्डिङ कन्स्ट्रक्सनको पनि हजुरलाई राम्रो चाहिँ ज्ञान छ। तर चाहिँ त्यो विदेशलाई अझै पनि तपाईँको उमेर हेर्ने भने त हाम्रो मानसिकता के छ भने 40 कटेसी रमाउला भन्ने जस्तै अझै तपाईँ चाहिँ विदेशमै बस्न सक्नुहुन्थ्यो। चाहिँ नेपालमा त्यस्तो सम्भावना के देख्नुभयो अनि फेरि पुर्ख्यौली पेसातिरै तपाईँ चाहिँ किन फर्कनु भयो?
अब त्यही हो, मान्छेले जहाँ गएर पनि दुःख गर्नु हो। तर विदेशमा हामी बिहान 4 बजी उठेर भोलिपल्ट पर्सिपल्ट चाहिँ भने 36-37 घन्टा चाहिँ काम पनि गऱ्यौँ। तर आखिर भनेको के हो भनेपछि मान्छेलाई चाहिँ जहाँ गएर जे गरे पनि दुःख नगरिकन केही सुख छैन। पैसै कमाउने हो, तर चाहिँ सायद विदेशमा त यहाँ नहोला, धन्दै विदेशको हिसाब गर्ने भने म एउटा सुपरभाइजर तहमा काम गरेको मान्छे नै हुँ। बिल्डिङ सम्बन्धी मलाई हरेक कामहरू चाहिँ होइन गर्न सक्छु। र मलाई कस्तो भयो भन्दा अचानक म बिरामी भएँ, त्यसपछि म घर फर्केँ। घर फर्केपछि सायद गल्फ कन्ट्रीमा भनेको चाहिँ त्यति सेलेरी मैले चाहिँ पाउन सक्दिनँ अरू ठाउँमा गएर। र पढाइ लेखाइको हिसाब गर्दाखेरि म एउटा अन्डर एसएलसी जस्तो हो र त्यति चाहिँ योग्यता पनि छैन। र कामलाई भनेपछि अब त्यो जे होस् देखेको कामहरू गरिन्छ। र आफ्नै देशमा गरेपछि आफ्नै देशमा होइन आफ्नै मरुभूमिमा आफ्नै परिवारसँग चाहिँ बसेर सानो ठुलो के गर्न सकिन्छ गरियो भने जे होस् रमाउन सकेला जस्तो मलाई अनुभव र त्यही सोचेर नै म बसिरहेको छु।
जे होस् चाहिँ अब विदेशको जागिरलाई चट्ट छोडेर आफ्नै स्वदेशमै आफ्नै पुर्ख्यौली पेसालाई अँगाल्नु भएको छ। सायद हिजोको दिनमा चाहिँ यो पेसा एउटा बालीघरे प्रथा पनि थियो, लगभग लगभग अझै पनि त्यो हामीले कहीँ कतै देख्न पाइन्छ। हजुर चाहिँ बालीघरे हिसाबमा गर्नुहुन्छ अथवा कसरी चाहिँ गर्नुभएको छ?
होइन, मैले चाहिँ बाली गरेर चाहिँ हिसाबमा म गर्दै गर्दिनँ। किन भन्दाखेरि मान्छेहरूले चाहिँ एउटा दासी जस्तो बनाउँछन्, एउटा जस्तो जोगी आयो माइखाना, तर जोगीलाई सम्मान गर्छन् तर हामीलाई सम्मान गर्दैनन्। जस्तै मैले चाहिँ बुवाहरूले गर्ने बेलामा कतिपय चाहिँ मम्मीहरूसँग चाहिँ म जान्थेँ, मम्मीहरूले त जाऊँ बाबु भनेपछि पछि लाएर जान्थेँ। तर चाहिँ मान्छेले कस्तो भनेपछि उनीहरू खाना बसेका हुन्थे, दसैँ तिहार ल कामी आयो कमिनी आयो यस्तो उस्तो भन्ने कति हेलायत तरिकाले बोल्थे, तर म गर्दैन। मैले चाहिँ बरु
जे होस् चाहिँ एउटा आफ्नै परिश्रमको लागि वास्तवमा उनीहरू यहाँ आएर दिनुपर्ने ठाउँमा हामी लिन जाँदा पनि एउटा माग्न आएको मगन्तेको जस्तो चाहिँ व्यवहार गरिन्थ्यो।
व्यवहार थियो, तर चाहिँ
भनेपछि अहिले त्यो अवस्था छैन, हजुर ज्यालादारी रूपमा चाहिँ काम गर्नुभएको छ।
म त ज्यालादारीको रूपमा काम गर्छु र मैले चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ त्यो कल्पना नै गरेको छैन। मैले चाहिँ जति परिश्रम गर्छु त्यति चाहिँ यहीँ आउँछन्, पैसा दिन्छन्, अब त्यही अनुसारको रेट छ।
जे होस् चाहिँ दैनिक अथवा मासिक कति जति कमाइ भएको छ हजुरको यो चाहिँ आरन अनि त्यसपछि ग्रिल फ्याक्ट्रीबाट?
गर्दाखेरि म अहिले एक्लो छु र प्लस मैले मान्छे पनि राखेको छैन, किन भन्दा अहिले सुरुवात छ। आरनको चाहिँ सायद मेरो दाजु चाहिँ अहिले विदेशतिरै हुनुहुन्छ, उहाँले पनि जान्नुहुन्छ र उहाँ यदि आउनुभयो भनेपछि दाजुले चाहिँ आरन सम्हाल्नु होला, मैले चाहिँ ग्रिलतिर गरौँला भन्ने चाहिँ त्यस्तो चाहिँ सोच छ। र त्यही हो, अब दिनमा चाहिँ अब हुन्छ आरनमा पनि 1000 1500 2000सम्म 2500सम्म नि अब खर्चो चाहिँ राखेर अब त्यस्तो ठ्याक्कै चाहिँ बेनिफिट त होइन, तैपनि अब कोइलाहरू लगायत
हजुर, जे होस् हाम्रो चाहिँ अब नेपालमा बढी प्रयोग हुने चाहिँ यो आँसी, यो चाहिँ घाँस काट्नदेखि लिएर होइन, धान काट्न, गहुँ काट्न, कोदो काट्न एकदम धेरै काम भनेको सायद चाहिँ आँसीकै काम आउँछ होला।
हाँसी नै हो एकदमै।
एउटा आँसी अब नयाँ बनाउँदा कति लिनुहुन्छ र फेरि त्यो पुरानो अर्जाप्दाखेरि कति लिनुहुन्छ?
यस्तो छ, पहिला चाहिँ बालीघरे गर्ने बेला मान्छेले एउटा फलाम लिएर फालिदियो भने ल बनाइदियो फलाना भनेर चाहिँ फ्रीमा नि बनाउने चलन थियो, तर अहिले त्यस्तो छैन। अहिले चाहिँ फलामहरू चाहिँ प्रशस्त पाइन्छ र हामीले चाहिँ नयाँ त्यस्तो चाहिँ बनाइयो भने हामीले ठ्याक्क चाहिँ बेच्न सकिन्छ। अब भनौँ न एउटा घाँस काट्ने आँसीसम्म चाहिँ 700-800 रुपियाँ चाहिँ अब हेरी हेरी हुन्छ, आँसी ठ्याक्क भन्न सकिन्न।
जे साइज अनुसार चाहिँ
र चाहिँ होस् अर्जापेको चाहिँ एउटा चाहिँ आँसी ल्याएर मर्मत गर्न पऱ्यो भनेपछि झन्डै 50 रुपियाँ चाहिँ अहिले चाहिँ लिइराखेको छ।
लिइराख्नु भएको छ, जस खुसीको साथ दिनुभएको छ।
अब होइन, त्यस्तो चाहिँ गुनासो कसैलाई पनि छैन।
जस आँसी बाउसो गाउँघरमा भनेको बन्छ गाउँ।
मान्छेले अहिले मान्छेहरूको एउटा कन्सेप्ट कस्तो भयो भन्दा होइन यो चिज यस्तो नभई नहुने चिज हो भनेर कतिपयले चाहिँ 50 रुपियाँ काम गऱ्यो भने 100 रुपियाँ पनि दिएर जान्छन् कि। तर मैले चाहिँ होइन ठिक छ, मलाई चाहिँदैन, मेरो रेट यति हो भनेपछि होइन होइन बाबु ठिक छ भनेर नि कतिपय मान्छेहरू गएका छन्, खुसी नै छन् एकदमै। अब
हजुरको यो चाहिँ विशेष गरी आरन होइन, त्यो कुनामा मैले हेरिराखेको छु, एउटा खुकुरी देखेको छु, त्यो खुकुरी हेर्न मिल्छ?
छ यो मिल्छ, यो चाहिँ मैले नै बनाएको हो, तर चाहिँ यसको अलि सम्पन्न हुन सकेको छैन। अब अदर त होइन यहीँ, तर चाहिँ यहीँ यसो बसेर।
यो खुकुरी हजुर आफैले बनाउनु भएको खुकुरी होइन?
हजुर हजुर,
दर्शकवृन्द, यहाँले चाहिँ देखिसक्नु भएको छ, यो यही आरनमा चाहिँ निर्माण भएको खुकुरी हो। यस्ता विभिन्न सानादेखि ठुलासम्म खुकुरीहरू चाहिँ यहाँ निर्माण हुने गर्दछन् र यो साइजको खुकुरी अथवा एउटा खुकुरीलाई कतिसम्म चाहिँ हामीले किन्न सकिन्छ?
ठ्याक्कै भन्दाखेरि यो साइज चाहिँ अब 2-3 दिन जति लाग्छ र यता त्यता गर्दाखेरि झन्डै 5-6 हजारसम्म चाहिँ बेच्न सकिन्छ। यसको मेहनत अनुसार होइन, खुकुरी हो बनाउनु त्यति झ्यासै झुस्से होइन। अब यसको हरेक चाहिँ अब फिनिसिङदेखि लिएर यसको चाहिँ सबै कुरो मिलाउनु पर्ने हुन्छ।
हजुर,
त्यसले गर्दा नि हामीले चाहिँ त्यति सस्तैमा दिन सकिन्न, त्यो 5-6 हजारसम्म हामीले चाहिँ दिन सकिन्छ यसलाई।
यो हाम्रो चाहिँ बिँड थोक्ने, आँसीमा बिँड थोक्ने काम भइरहेछ। फेरि पनि हामी कुराकानीलाई नै जोड्न चाहन्छौँ, जुन चाहिँ हामीले हजुरले गरिरहेका केही कामका दृश्यहरू हेरिसकेका छौँ। र चाहिँ मैले जोड्न चाहेको कुरा के थियो भने कतिपय आजभोलि आधुनिक यन्त्र मेसिनहरू पनि आइसके, जो चाहिँ हिजोको दिनमा कस्ता कस्ता मेसिनले काम गर्नुहुन्थ्यो त्यो मेसिनहरूको हजुरसँग सबै त होला नहोला, केही नामहरू बताइदिनुहोस् न।
यस्तो थियो। अब हिजो कस्तो थियो भन्दा अब हामीले चाहिँ अब आँसी बनाउने क्रममा अथवा चाहिँ होइन यो आँसीहरू चाहिँ जस्तै यहाँ छ, यो झऱ्यो, अब काट्ने क्रममा चाहिँ कतिपय चाहिँ झरेको हुन्छ, त्यो झरेको चाहिँ धार मिलाउँदाखेरि धेरै गाह्रो हुन्थ्यो।
अब अहिले के छ भन्दा मसँग चाहिँ ग्राइन्डर छ, ग्राइन्डरबाट चाहिँ सत्त ढाड मिलाउनु एकदम सहिलो छ। र त्यति बेला हामीले चाहिँ यो रेड भन्छ, यो चाहिँ अब हुन त इङ्ग्लिसमा यसलाई फाइल भन्छ, तर चाहिँ नेपालीमा रेड भन्छ। यसले चाहिँ घोटेर चाहिँ एकदम मेहनत गरेर चाहिँ त्यो धारलाई चाहिँ खसालेर अनि मिलाउने चाहिँ त्यस्तो चलन थियो। र अरू त त्यस्तै हो। अब अरू हरेक कुराहरू अब कटिङदेखि लिएर अहिले चाहिँ फलाम काट्न पऱ्यो भने अहिले चाहिँ त्यस्तो चाहिँ गाह्रो छैन। पहिला चाहिँ अब तटाएर अगेनामा हालेर आरनमा हालेर तताएर दुईजना मान्छे नभइकन हामीले चाहिँ काट्न सकिन्थेन। फलाम निकालेर त्यसपछि यसरी राखेर अनि अर्कोले चाहिँ हानेर त्यसरी काटिन्थ्यो भने अहिले मसँग ग्राइन्डर छ, जत्रो फलाम पनि अब भनौँ न सानो ठुलो चाहिँ काट्न सकिन्छ र धेरै नै सजिलो छ। अहिले काम गर्न धेरै सजिलो छ, पहिला जस्तो त्यति दुःख छैन। र पहिला जस्तो चाहिँ अहिले पहिला चाहिँ अब भन्थे बुवाले चाहिँ धुवाकोत कहाँ कहाँदेखि अब फलाम लिएर त्यसलाई चाहिँ पिगालेर डल्ला पारेर अनि पिटेर त्यसलाई चाहिँ चिजहरू बनाउँथे भने अहिले त्यस्तो छैन। अब कुनै चिज बनाउनु पऱ्यो भने स्प्रिङका पत्ताहरू अब जति पनि पाइन्छ र त्यही पत्ता लिएर हामीले चाहिँ अब कामहरू चाहिँ गराउन सकिन्छ। र पहिला र अहिलेमा चाहिँ धेरै नै अब फरक छ, काम गर्न चाहिँ सजिलो पनि छ, त्यति पहिला जस्तो गाह्रो छैन। र गाह्रो छैन भन्नु भने गाह्रो हो यो काम चाहिँ अहिले गाह्रै भएको कारणले चाहिँ अहिले चाहिँ भनौँ न यो नेपाल अधिराज्य भनौँ अथवा कुनै देशमा पनि मान्छेले जो पुर्खादेखि गरेका छन् तिनीहरूले मात्रै गरेका छन्, तर अन्य जातिहरूले चाहिँ गर्न सकेको अवस्था छैन। र कामहरू चाहिँ अब हरेक कामहरू गर्छु मैले, अब किन भन्दा एउटा पुर्खौली पेसा पनि हो र यो लोप हुँदै गइरहेछ। अहिले मेरै छोराहरूले चाहिँ अब काम गर्दैनन्, तर ठुलो छोराले चाहिँ गर्छ। ऊ पनि हरेक काममा चाहिँ अब यता त्यता सारङ्गी बनाउनेदेखि लिएर हरेक कामहरू गर्छ। र यो कामलाई मैले चाहिँ बुवासँगै मैले सिकेको। त्यसपछि प्लस मलाई चाहिँ सिल्टेको कामहरू पनि धेरै गर्न आउँछ। एउटा सिल्टेको भाँडा बनाउनेदेखि लिएर मैले एउटा कितलीसम्म चाहिँ बनाएर चाहिँ मेरो हातले चाहिँ निर्माण गरेर चाहिँ मैले चाहिँ गरेको छु। र त्यस्तो काम त यहाँ छैन। मैले त्यो काम चाहिँ इन्डियाको चाहिँ एउटा शिलाङ मेघालय भन्नेमा मैले सिकेको हो। भन्दा त्यहाँ पनि एउटा दोकान खोलेर दुई चारजना काम गर्ने मान्छे राखेर मैले त्यसरी काम गर्ने थिएँ। म एउटा भर्ती हुन्छु भन्ने एउटा मेरो भर्ती हुने सिलसिलामा चाहिँ त्यहाँ गएँ र मैले चाहिँ अरू जातिहरूले हेरेँ, जसले पनि एउटा चाहिँ भनौँ न क्विन्टलको बोराहरू बोकेर हिँड्थे र मैले चाहिँ होइन मेरो हातमा सिप छ, मैले चाहिँ आफ्नै काम गर्छु भनेर त्यहाँ पनि आरन थुप्रै आरनहरू थिए। त्यति बेला म त्यहाँ गएर त्यो आरनमा चाहिँ पहिला पहिला चाहिँ काम सिक्ने बेलामा मैले चाहिँ बिहान 4 बजीदेखि बेलुका 4 बजीसम्म 12 बजीसम्म मैले 4 किलोको चाहिँ घन हानेर चाहिँ त्यस्तो तरिकाले चाहिँ भनौँ न एउटा चाहिँ अलिकति आकार बनाइन्थ्यो। त्यसपछि अनि अलि जान्ने मान्छेले चाहिँ त्यो फिनिसिङ गर्थे र त्यसरी मैले काम सिकेँ। र भर्ती हुने मेरो चाहिँ ठुलो चाहना हो, किन भन्दा मेरो समाज भनेको चाहिँ अहिले चाहिँ एउटा मगर समाज छ र मगरमा प्रायः के कस्तो छ भन्दा प्रायः चाहिँ लाउरे हुने चलन धेरै थियो र लाउरे हुन्छ भने धेरै ठाउँहरूमा चाहिँ म अब गएँ, तर कारणवश अब भाग्यमा रहन्छ, तर मैले चाहिँ अब लाउरे हुन सकिएन। फेरि पनि
लाउरे हुन नसकेपछि फेरि तपाईँ वैदेशिक यात्रा तय गर्नुभयो। आखिर विदेशमा गएर पनि आफ्नो बिरामी हुनुभयो अथवा यो काम चाहिँ यस्तो गर्मी ठाउँमा बसेर गर्न सकिन्न भन्ने महसुस गर्नुभयो अनि अन्तत आएर फेरि आफ्नै पुर्ख्यौली पेसा अँगाल्नुभयो। यसलाई पनि धेरै व्यवस्थित गर्नुभएको छ, आधुनिकीकरण गर्नुभएको छ। तपाईँलाई राज्यतर्फबाट कुनै त्यस्तो केही अहिले धेरै कुराहरू आइरहेका छन् होइन, युवाहरूलाई लगानीका कुराहरू आइरहेका छन् होइन, पेसाहरूको लागि लगानीका कुराहरू आइरहेका छन्, तपाईँले राज्यहरूबाट कुनै सहुलियतहरू चाहिँ उपभोग गर्नुभएको छ?
छैन, त्यस्तो चाहिँ अहिले छैन। म पनि अब 2 वर्ष भयो मैले चाहिँ झन्डै ग्रिल उद्योग खोलेको। मैले चाहिँ अब हल्का चाहिँ कुरा राख्ने चाहिँ एउटा प्रोसेसमा छु र अहिलेसम्म त्यस्तो राज्यले चाहिँ कुनै चाहिँ होइन अब अरू अरू चाहिँ गाविसहरूमा भनौँ एउटा साबी गाविसहरूमा आरण्य काम गर्ने मान्छेहरूलाई ग्राइन्डरदेखि लिएर चाहिँ वेल्डिङ मेसिन हरेक चाहिँ मेसिनहरू चाहिँ उपलब्ध बनाएका छन्, तर यो हाम्रो पाला एकमा चाहिँ अहिलेसम्म त्यस्तो हुन सकेको छैन। र हाम्रो चाहिँ श्री खड्गबहादुर थापा अध्यक्ष हुनुहुन्छ यस वडा नम्बर 1 को, उहाँलाई मैले अस्ति एउटा कुरा पनि हल्का चाहिँ जनाएको थिएँ, तर उहाँले चाहिँ त्यस्तो प्रतिक्रिया दिनु भएन र खासै त्यस्तो छैन हाम्रोमा भन्ने कुरा गर्नुभएको थियो। र अरूमा त्यस्तो छ, तपाईँले चाहिँ यस्तो गर्दै हुन्थ्यो होइन। अब हरेक कुराहरू मैले एउटा गाउँमा चाहिँ होइन सेवा सुविधा होस् भनेर चाहिँ बसिरहेको छु, तपाईँहरूले पनि एउटा केही गर्न सक्नुहुन्छ भने अरू ठाउँमा यस्तो यस्तो भइरहेछ, तपाईँले चाहिँ किन गर्न सक्नुहुन्न भन्ने कुरा गरेको थिएँ। हेरौँला दाइ भन्नुभएको थियो, तर चाहिँ हेरौँ त्यो चाहिँ के हुन्छ।
जे होस्, विदेशको जागिर चटक्कै छोडेर चाहिँ आफ्नै गाउँमा आएर पेसा अँगाल्नु भएको छ। मजासँग खाना लाउन त पुगिरहेछ नि।
ठिकै छ। अब मैले मात्रै गरेर त खास सायद अलि गाह्रै गाह्रै पनि हुन्थ्यो होला। मेरो फ्यामिली ठुलो छ, मेरो बुवा आमा अब भन्दै अब बिरामीको अवस्थामा हुनुहुन्छ र प्लस चाहिँ अब सबै परिवार अलिकति फ्यामिली ठुलो भएको कारणले अलिक गाह्रै हुन्थ्यो। र मेरो चाहिँ अब श्रीमती पनि एउटा स्कुलको टिचर हुन्, उनले चाहिँ अब एउटा मावि विश्वकर्मा माविमा चाहिँ पढाउँछिन् र प्लस एउटा चाहिँ दुईजनाको चाहिँ हामी अलिकति एकअर्कामा चाहिँ अन्डरस्ट्यान्डिङ छ, त्यही भएर पनि हामीले त्यसरी फ्यामिलीमा चाहिँ जे होस् ठिकै छ, अहिलेसम्म चलिरहेछौँ।
जे होस्, पुर्ख्यौली पेसाको पनि भविष्य राम्रो छ, यसलाई चाहिँ आधुनिकीकरण गरेर गर्न सक्यौँ भनेर। अब आउने जुन युवाहरू छन्, धेरै युवाहरूले यो पेसा छाडिसकेका छन्, यसमा आफ्नो भविष्य देखेका छैनन्।
साँच्चीकै भविष्य नै नभएको हो अथवा यसमा के गर्न सकिन्छ, के छ तपाईँको सल्लाह सुझाव र आफ्नो अनुभव?
होइन, मान्छेले चाहिँ काम गर्ने हो। मान्छे कर्म काम गर्यो भनेपछि कुनै ठाउँमा गएर पनि मान्छे चाहिँ अब त्यस्तो भोका मर्नु पर्दैन र कमाइन्छ पनि, नकमाउने होइन। यो पेसालाई राम्रो तरिकाले व्यवस्थित तरिकाले चाहिँ म त अहिले चाहिँ मेरो चाहिँ म एउटा सिङ्गल नै छु, मैले दुई चारजना मान्छे राखेर त्यही तरिकाले चाहिँ गर्ने भनेपछि यो पेसाले चाहिँ होइन अब त्यस्तो चाहिँ छन्। अब बागलुङ हेरौँ होइन, कुस्मा हेरौँ, दिनमै 10-12 हजार 15 हजार चाहिँ अब कमिराखेको मैले देखिरहेको छु। तर यहाँ अलिकति असम्भव किन छ भन्दाखेरि कोइलाको चाहिँ समस्या छ, गोल पाइँदैन र अनि प्लस हामीले चाहिँ अब होइन अब वनमा पनि जाने चाहिँ सम्भव छैन। त्यसले गर्दाखेरि अलिकति गाह्रो चाहिँ यही हो। कोइला हुने भनेपछि मैले पनि मान्छे राखेर त्यता गराउन सक्थेँ, तर चाहिँ मान्छे अब छैन, आफैले गर्दाखेरि त्यही हो, एक्लोको कमाइ अब 1000 1500 2000 2500 यता त्यता चाहिँ अब गर्न सकिन्छ। अब छ यसको भविष्य, तर यो काम सिक्नलाई चाहिँ जस्तो मस्तो मान्छेले सिक्दैन। अब सिक्ने भनेको चाहिँ मेरो छोराले मसँगै बसेर सिक्यो भने सिक्ला, नभए चाहिँ मान्छेले सक्दैन। किन भन्नुहुन्छ भन्दा एउटा फलाम नतताइकन पिट्न सकिन्न। त्यो चाहिँ फलामलाई 3 ताल मिलाउनु पर्ने हुन्छ। जस्तै मान्नुहोस् यो फलाम चाहिँ ताटेको छ, यसलाई मैले बाहिर निकालेर चाहिँ यहाँ राख्न पर्यो, मैले मेरो समाउने ताल हुन पर्यो, त्यसपछि हान्ने ताल हुन पर्यो, त्यसपछि चाहिँ तलको चाहिँ मैले कुन तालमा राखिरहेको छु त्यहाँ चाहिँ अलिकति चाहिँ ग्याप छ भनेपछि त उछात्तिन सक्छ, कसैलाई लाग्न सक्छ। त्यो भएको हुनाले चाहिँ यो काम सिक्न अलि जटिल छ। मान्छेले भन्छन् ए काम गरिन्छ भन्छन्, त एक दुईजना मान्छेले गरेर पनि हेरे तर सक्दैनन्। होइन, एउटा भाँडा बनाएको भाँडालाई त धार तिर्नु त धारमा हानेर चाहिँ पानी हाल्न सक्लान्, तर चाहिँ कुन चाहिँ पानी हालेपछि कुन कलर आएपछि कस्तो काट्छ भन्ने कुरो त्यस्तो नलेज छैन। मान्छेले चाहिँ अन्धधन्दा गरे गरे तर चाहिँ सक्सेस हुन सकेनन्। र यो काम भने
यो मान्छेले भन्छन् नि यो विश्वकर्मा भएकै कारण यो काम सिकिने हो कि यो अन्य जातिले पनि चासो लियो भने खास सिक्न सक्छ अथवा के छ यसमा चाहिँ? मान्छेले के भन्छन् अब जसरी पनि यो विश्वकर्मालाई एउटा वरदान हो पनि भन्छन्, यो वरदान नै हो कि यसमा लाग्यो सिक्न इच्छा गर्यो भने अन्य जातिले पनि सिक्न सक्छन्?
हो वरदान हो। त्यस्तै हो। अब सानैदेखि आएर चाहिँ जस्तै बाल्यकालदेखि आएर एउटा चाहिँ भनौँ न 8-10 वर्षदेखि आएर जस्तै घुलमिल भएर सिक्छु नै भन्ने उद्देश्य लिएर चाहिँ गऱ्यो भने त सिक्न सक्ला, नभए असम्भव देख्छु। किन भन्दा अब होइन एउटा चाहिँ आँसी बनाएको आँसीलाई चाहिँ उसले धार लगाउन सक्ला, पानी हाल्न सक्ला, तर लागोस् नलागोस् त गर्न सक्छ, तर तातो फलामलाई लिएर चाहिँ कुटेर चाहिँ बनाउन चाहिँ एकदमै असम्भव जस्तो लाग्छ। त्यति चाहिँ अब सिकेको छैन नि त, अहिलेसम्म देखिएको छैन नि त हामीले कुनै जातिले छेत्री बाहुन होइन अब मगरले एउटा चाहिँ बसेर चाहिँ होइन फलाम तताएर चाहिँ एउटा चाहिँ निर्माण गरेको चाहिँ अहिलेसम्म देखिएको छैन। त्यही भएर मैले के भन्छु भन्दा खै अहिलेसम्म छैन, तर चाहिँ सानोतिनो गर्नेले अलिकति चासो दिमाग भएकोले एउटा चाहिँ जस्तै गल अर्जप्न, छिनो बनाउन, एउटा बाङ्सो पिट्न अथवा चाहिँ आँसीको धारो हल्का चाहिँ यता त्यता गर्न सक्ला, अरूले चाहिँ सम्भव छैन, नयाँ चिजहरू बनाउन सम्भव छैन।
धेरै धेरै खुसी लाग्यो जे होस् जानकारीमूलक कुराकानी गर्न पाइयो हजुरको यो आरनमा अथवा अहिले चाहिँ ग्रिल उद्योग नयाँ नाम दिनुभएको छ। जे होस् चाहिँ खुसी लाग्यो यहाँसँग यसरी बसेर कुराकानी गर्न पाउँदा र अब तपाईँका केही काम क्रियाकलापहरू पनि हामीले चाहिँ देखाउने प्रयत्न गर्नेछौँ। हामी गफमा मात्र लाग्नु हुँदैन, तपाईँको यो गरिखाने ठाउँ हो र पनि फेरि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
ठिकै छ।
र आफ्नो मनमा लागेका केही कुराहरू राख्न चाहनुहुन्छ कि?
मैले चाहिँ अब मनमा त के लाग्ने, मान्छे चाहिँ अब अहिलेका युवाहरूलाई मैले के भन्न चाहन्छु भन्दा मान्छेहरू चाहिँ कुनै पनि एउटा पेसा सिप भनेपछि मैले आएर मात्रै नभएर हरेक चाहिँ काम गर्न चाहिँ सिक्नुपर्छ। किन मान्छे आफ्नो हातमा सिप भयो भनेपछि भोलि बिहान जे गरे जसो गरेर खान पनि सकिन्छ। मान्छेलाई एउटा घमण्ड नै हुँदो रहेछ। हेर्नुहोस्, मैले पनि एउटा इन्डियामा म भर्ती हुन सकिनँ, तर नेपाल सशस्त्रमा चाहिँ झन्डै 14 महिना चाहिँ ट्रेनिङ गरेर म चाहिँ त्यो जागिर छोडिदिएर म चाहिँ फेरि विदेश गएको हुँ। र त्यति बेलाको चाहिँ 2057को मेरो भर्ती थियो। त्यति बेला चाहिँ हरेक चाहिँ देशमा चाहिँ दण्डहरू चाहिँ मचिएको थियो र मेरो फ्यामिलीले पनि अलिकति चाहिँ यस्तो गर्न हुन्न, अब छोडिदिनुहोस् भन्ने चाहिँ एउटा चाहिँ फ्यामिलीबाट पनि त्यस्तो भयो। त्यो भएर मैले छोडिदिएँ र मसँग सिप थियो। म चाहिँ फौजमा चाहिँ म चाहिँ सशस्त्रमा हुने बेला नि मैले कत्रो बिल्डिङहरूलाई चाहिँ यता त्यता होइन हरेक कुराहरू मैले चाहिँ अब कामदेखि लिएर म एउटा भलिबल खेलाडी पनि हो, झन्डै अब एउटा जिल्ला स्तरीय खेलसम्म चाहिँ अब पुगेको खेलाडी हो। र त्यो चाहिँ हल्का अनुभव गर्नुपर्छ भन्ने एउटा सोच पनि थियो र प्लस चाहिँ जागिर खाने सिलसिलामा त्यस्तो त्यस्तो भएर मैले छोडिदिएँ। र अहिले चाहिँ मसँग सिप छ, म त्यस्तो चाहिँ जिन्दगीमा के गर्नु पर्ला, के कसो गर्नु पर्ला, कसो कहाँ गएर काम गर्ने हो भन्ने चाहिँ त्यस्तो चाहिँ मलाई थिङ्किङ छैन। र हो विदेश नि अनुभव गरियो, तर 14-15 वर्ष चाहिँ विदेशमा नि बसाइयो, बिताइयो। तर चाहिँ विदेशको चाहिँ दुःख होइन, मान्छे चाहिँ तकलिफ हेर्दाखेरि यहाँ केही पनि छैन। हाम्रो युवाहरूलाई मैले भन्छु होइन, मान्छेहरू चाहिँ अल्छी नहुन्न, काम गर्नुपर्छ। विदेशमा गएर हामीले बिहान 4 बजे आँखा मिच्दै उठ्नुपर्छ, त्यसपछि हामीले चाहिँ हातमुख धुन पऱ्यो, यता त्यता खाना पकाउनु पऱ्यो, त्यसपछि टिप्पेनमा हालेर चाहिँ साइडमा गएर झन्डै अब 40-45 डिग्री चाहिँ गर्मीमा गएर हामी दिनभरि त्यहाँ मरेर चाहिँ काम गरेर होइन, त्यसपछि फेरि चाहिँ अब बेलुका चाहिँ फर्केर आफ्नो चाहिँ फेरि कपडा धुलाउनु। यहाँ त एक दिन कपडा नधुलाए पनि एक दिन ननुहाए पनि मान्छेलाई त्यस्तो असर छैन, तर उहाँ चाहिँ नुहाइ धुवाइको चाहिँ एकदमै सरसफाइमा चाहिँ जानुपर्ने हुन्छ र हामी त्यसरी चाहिँ काम गरियो। तर त्यो काम हेर्दाखेरि मान्छेलाई मैले कस्तो लाग्छु, मैले अहिलेको युवाहरूलाई किन भन्दा मान्छे युवाहरू भनेको चाहिँ एउटा चाहिँ जोसिलोपन पनि हो, तिनीहरूले जे पनि सिक्न सक्छन्, गर्न सक्छन् होइन। मसँग एउटा ग्रिल उद्योग छ, मेरो चाहिँ गाउँमा चाहिँ कोही युवा आएर चाहिँ काम सिक्छु भन्छ भने म सिकाउन तयार छु र युवाहरूलाई चाहिँ सक्षम मान्छे बनाएर भोलि नै विदेशमा पठाइयो भने भोलि एउटा लेबर हुन्न कि एउटा चाहिँ त्यो के कस्तो हुन्छ, एउटा चाहिँ एउटा भनौँ न एउटा सिप सिकेर गयो भने ऊ एउटा चाहिँ जस्तै पोस्ट पाउन सक्छ।
एउटा पोस्ट पाउन सक्छ
म पनि हिजो बिहान चाहिँ म एउटा मेसन पोस्टमा गएको थिएँ र मलाई चाहिँ हरेक चाहिँ एउटा चाहिँ फोरमेनले मलाई फर्काउँथ्यो, तर म आफ्नो सिप कला देखाएर मलाई चाहिँ एउटा कमसेकम एउटा सुपरभाइजरसम्म चाहिँ म पुगेर मैले आफ्नो काम देखाएँ। कतिपय इन्जिनियरहरू आएर चाहिँ इन्जिनियरको काम उनीहरूले गर्थे, तर चाहिँ फिल्डमा काम गर्ने बेला मैले चाहिँ तिनीहरूलाई चाहिँ यस्तो हो सर, उस्तो हो सर भन्दै चाहिँ ओके तैँले चाहिँ जाने सर ल गर भनेर चाहिँ मैले जिम्मा पनि दिन्थेँ। झन्डै अब चाहिँ 60-70 हजार रुपियाँ चाहिँ अब सेलेरी पनि थियो। त्यही भएर म अचानक मेरो चाहिँ हल्का चाहिँ एउटा शारीरिक भनौँ न एउटा चाहिँ बिमार कमजोरी कारणले चाहिँ अब त्यो जागिर छोडेर आएँ र अहिले यहाँ आएर पनि ठिकै छ।
कमजोरीका कारण।
मैले चाहिँ जे होस् म चाहिँ बस्न सुत्न परेको छैन, दिनमा चाहिँ उठेँ, काम छ, काम गरिरहेको छु, काम गरेपछि दुई चार पैसा दाम भन्ने भइहाल्छ र परिवार पनि खुसी छन्, सबै ठिकै छ र हजुर त्यही हो।
धन्यवाद यतिन्जेलसम्म हामीलाई समय दिनुभयो। र अब भने हामी तपाईँका केही कामका दृश्यहरू हाम्रो सम्पूर्ण दर्शकहरूलाई देखाउँछौँ। अब दिनभरि कुरा मात्र गरेर हुँदैन। अहिलेलाई भने हामी बिदा हुन्छौँ र दर्शकहरूका लागि भने उहाँले गर्नुभएका यी कामका केही दृश्यहरू देखाउँछौँ। हस्त नमस्ते।
हुन्छ, नमस्ते। आसी निकाल्नुहोस् त, आसी बनाइदिइहाल्छु, बन्चरहरू भयो भने
बन्चर त बरु यहाँ आसी घाँस काट्ने।
घर बसी बुनिन्छ होला। भोकलाई चाहिँ बाबुले जाम त निकाल, म बनाएर
हजुर।
भोकलाई जाम बनाएर।
भोक त लगभग छ।